ल गुड मर्निङ। आज चाहिँ इलेक्सन डे। हाम्रो नेपालमा चाहिँ 2082 फागुन 21 गते हुन गइरहेको यो निर्वाचनको आज दिन, आज अहिले चाहिँ 7:30 जस्तो भयो। म चाहिँ हाम्रो नजिकको भोटिङ बुथहरूमा गएर के भइरहेछ माहौल यसो बुझेर आउनु लाग्यो। भोट चाहिँ अलि बेलुका बेलुका दिउँसो दिउँसो हालौँ ल होइन, अहिले डेन्जर प्याक हुन्छ। अहिले म तपाईँहरूलाई चाहिँ यो तिनवटा हाम्रो नजिकको तिनवटा मतदान केन्द्रहरूको के छ म देखाउँछु है। हाई, म चाहिँ यहाँ वडा कार्यालय 13 नम्बरको वडा कार्यालय आएँ होइन। यहाँ चाहिँ माहौल छ अहिले खाली खाली नै रहेछ, ए लाइन रहेछ, भिड नै छ। यो चाहिँ भोटिङ सेन्टर यहाँभित्र हो होइन। अनि यतातिर चाहिँ हाम्रो आफ्नो नाम हेर्दै हुनुहुन्छ। यो चाहिँ भद्रकाली, यहाँ नि अर्को मतदान केन्द्र छ। यहाँ चाहिँ माहौल राम्रै रहेछ। यहाँ चाहिँ ब्यागहरू लानु नदिँदो रहेछ, मोबाइल ब्याग, पेनहरू केही लानु नदिँदो रहेछ, नागरिकता लान पाइयो होइन। चलपल बढ्दैछ होइन, 10 बजीसम्म चाहिँ अब भिड बढ्दै जान्छ। पसलहरू चाहिँ सबै बन्द छ त्यही जस्तो। अनि भोट किन नदिनु त नि तपाईँले? भोट किन नदिनु त नि? भोट अहिले दिउँसो सँगै गरेर दिनुपर्छ, सँगै गरेर दिनुपर्छ, हुन्न?
भरे 5 बजीसम्म जसरी
चाहिँ यहाँ आयौँ होइन। यहाँ चाहिँ भिड बढ्दैछ होइन, भित्र धेरै मान्छे भएर चाहिँ यहीँबाट जानु नदिँदो रहेछ। यता चाहिँ बिस्तारै बढ्दैछ भिड।
हेर्नु भएको त्यो।
थुल्लान दाइ, थुल्लान दाइ, थुल्लान।
कसले?
मौन अवधि छ। पाइन्न भन्न।
मौन अवधि छ त मैले साइकल चलाउँदाखेरि बाटा
साइकलको घन्टी घन्टी आयो भने होइन।
घन्टी बजाउनु त पाएँ नि। घन्टी हो घन्टी, एल एल घन्टी हो। तयारी गर्नु।
यहाँ छैन हाम्रो वडातिर भद्रकालीको त हामीले सुत्दाखेरि जानु भएको छ, कता थाहा छैन, यहाँ बन्द जाने।
सुरज दाइ नि गइसके।
मैले त्यो धेरै राखेँ होइन, एक दुई त्यो गुच्चनकै कुरो।
यहाँ रक्सी बेच्ने भएर बस्छ
भोट हाल्नुभयो? उही मेटिसक्यो? ए हालिसक्नु भयो? सही हो। हाम्रो अब जाने हो, यहाँ हजुरबाहरूलाई पनि लिएर जान्छु, गाडी लिएर जानु पऱ्यो। ल अब चाहिँ म हजुरबाहरूलाई भोट हाल्न लिएर जानु पऱ्यो होइन, हिँड्दै जान सक्नुहुन्न, गाडी लिएर जानुपर्छ। बा भोट हाल्नुभयो?
हाल्यो, रुखा हाल्यो।
केलाई हाल्नु भयो नि? भोट हाल्नुभयो आमा? केलाई हाल्नुभयो त?
सबभन्दा आँटिलो हुँदो रहेछ यहाँ।
सही
ल
ल।
भर्खरै उहाँले चाहिँ मतदान गरेर आउनुभएको छ र अहिलेको चुनावको बारेमा चाहिँ आफ्नो के धारणा छ एकचोटि व्यक्त गरिदिनु हामीलाई।
एकदम एकदम उत्साहपूर्वक, एकदम एकदम उत्साहपूर्वक तरिकाले मतदान गरियो।
कसको चाहिँ बहुमत आउँछ जस्तो लाग्छ तपाईँलाई?
यसपालि चाहिँ अब हामीले चाहिँ यो मतदान केन्द्रमा टेन्टेटिभली 500 मत काङ्ग्रेसमा खसेको हामीले चाहिँ एउटा चाहिँ एनालाइसिस गरेका छौँ।
भोट 500 खसेको सकेको छैन।
भोटै 300।
दिउँसोको 1 बजे
मजाकको टाइम हुन्छ नि त।
होइन, मजाक त के भन्नु त, बेलुका थाहा भइहाल्छ नि।
जम्मा 800वटा भोट भन्दा छैन
यहाँ। 1500 भोट छ यहाँ।
1507।
कहाँ
के को धारणा रूपमै हालेर आएको हो नि।
सही।
क्यामेरा अगाडि यति बोल्नु।
500 दिन कुशलले दिनुहुन्छ कि कुशललाई इन्टरभ्यू लिन जानु पर्छ।
हो नि त। होइन, त्यो भन्न खोजेको नि यस्तो माहौलमा भने खुसी लाग्यो।
भोट त यस्तो मसिन सुकेको छ कि त्यहाँ होइन।
हेलो बन्धु।
सबै एउटै मान्छेले।
चल, हामी भोट हाल्न आएको भन।
आउट भन्छ त्यसो।
भोट फर चेन्ज आइसक्यो त फेरि।
घटेको।
ल।
भोट दिएर बसेका आनन्दले।
भोट दियो होइन। लेखौ भविष्य आफ्नो आफैले। हामी चाहिँ यहाँ फलफुल खान आएको छौँ एकछिन यसो होइन, यता यो फलफुल। यो सब देख्दा चाहिँ सही रमाइलो लाग्छ। ल अब 5 बज्न लाग्यो। आजको निर्वाचन भ्याइने समय हुन लाग्यो। त्यहाँबाट चाहिँ अब आर्मीले कसरी कसरी हाम्रो भोट हालेको बक्सहरू लिएर जान्छ त्यो देखाउँछु है म। ल यहाँको गेट बन्द भइसकेको छ, 5 बजी सक्यो होइन।
अनि हाल्न गएन?
तिनीहरूले चाहिँ के अरे टिबा
के छ?
अघि नै दिउँसो देखेको
दिउँसो।
कतिखेर लाने रे र?
के छ आजको केही अपडेट?
यहाँ अपडेट छैन, म त राम्रै गर्छु। यो बसमा लिएर जाने रे 800। ल हाम्रो ब्यालट पेपर आयो यस्तरी बसमा, एउटा दुईवटा तिनवटा। ग्लोबल स्कुलको बसमा आएको छ। रतन पाण्डेबाट रहेछ यो, माथिको रहेछ यो चाहिँ, माथि रतन पाण्डेबाट।
प्रत्यक्षतिर चाहिँ मिक्स छ भोटहरू चाहिँ, एमाले, काङ्ग्रेस, स्वतन्त्र सबैलाई।
जसले भनेको बढी पर्छ उसैले चाहिँ लाने।
5000 भोटमा त भोटवाला कुरा त 5000 भन्नुपर्छ।
सबैले उठाउनु पऱ्यो नि त।
तर धेरैको फरक चाहिँ
ल हाम्रो इलेक्सन भ्लग यहाँ इन्ड हुन्छ। बाई गरिदिउँ ल, बाई।